What's up guys, welcome back to my channel Dilip Meri Vlog. आज चाहिँ म लक्ष्मी मार्गमा छु, मोरङ जिल्लाको। अनि यहाँ चाहिँ बाटो छेउमा भोक लागेर चाहिँ हामी खाजा खान आएका छौँ। हामी नागरिक आवाज टिम, मेरी र म। अनि हामीले चाहिँ दुईवटा सेकुवा खायौँ, त्यसपछि एक प्लेट चाउमिन र एउटा चिसो खायौँ। र सो गाइज, मेरी दिलीप भ्लगलाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। हामी तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट भ्लगहरू देखाउनेछौँ। सो अहिले चाहिँ हामी धरान गएर आएको हो। अनि धेरै बिहान भात खाएको थिएन, अनि बिहान भात नखाएपछि चाहिँ खाजा खानलाई हामी यहाँ बसेका छौँ। लगभग हामीले 4:50 को चाहिँ हामीले खाजा खाएका छौँ। र अब चाहिँ 4:30 ए।
4:30, 4:30, 30।
अनि आजको चाहिँ यो विशेष भ्लग भनेको चाहिँ यहाँको लक्ष्मी मार्गको चाहिँ बब्बाल सेकुवा, यहाँ दामी सेकुवा पाउँदो रहेछ। यहाँ बाटो नै त्यो धुवाले पुरै सेकुवा आउँछ। मेरो पछाडि सेकुवा पोलिरहेछ, यहाँ देख्न सक्नुहुन्छ सेकुवा पोल्ने मेसिन दामी। यहाँ एकदमै चिसो, हावा पनि मजाले चल्छ। यहाँ चाहिँ नेचुरल्ली हावा खान पाइन्छ, एकदमै मजा छ। हामीले लगभग 2 प्लेट खाइसक्यौँ, मिठो छ। सो गाइस, तपाईँहरू पनि यदि कहीँबाट आउँदै हुनुहुन्छ भने बाटोमै छ, हाइवेको रोडमै छ। त्यहाँ बसेर तपाईँ रुखको छारे मुनि बसेर सेकुवा खाँदै बस्न सक्नुहुन्छ। एकदमै ठाउँ एकदमै ठुलो छ, जहाँ बसेर खान पनि मिल्ने खालको। त्यस्तो स्ट्यान्डर्ड छैन, तर पनि यहाँको टेस्ट दामी छ, एकदमै रमाइलो छ। सो गाइज, मेरो दिलीप भ्लगलाई सब्सक्राइब गर्नु होला होइन, अनि बेल पनि आइकनलाई पनि बजाइदिनु होला, बेल आइकनलाई पनि। र नागरिक आवाज युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला। हामी नागरिक आवाज टिमले चाहिँ समाजमा भएका दुखी दुखीहरूको उद्धार गर्दै हिँडिरहेका छौँ। र अहिले पनि हामी सुनसरी जिल्लाको धरानमा चाहिँ हामीले एकजना बिरामीलाई हामीले हेल्प गरेर आएका छौँ। त्यो हेल्प गरेर आउँदाखेरि भोक लागेर चाहिँ बाटोमा हामी खाजा खाएको हो। र अब हाम्रो नागरिक आवाजमा चाहिँ टोटल्ली हाम्रो चाहिँ के छ भने सोसल कामहरू हुन्छ। हाम्रो कामलाई माया गरिदिनु होला, अनि हामीले गरेको कामहरू के कस्तो लाग्छ सेयर गर्नुहोला। तपाईँहरूले हाम्रो नागरिक आवाज वेबसाइट www.nagarikawaz.com पनि गएर हेर्न सक्नुहुनेछ। नागरिक आवाज युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। के बुवा?
हाम्रो पैसा माग्छु
हजुर,
हाम्रो पैसा माग्छु
के को लागि? कहाँ तपाईँ घर चाहिँ? ए, के को लागि पैसा चाहिएको? खानाको लागि? ओहो, खै मसँग त पैसा छैन। ऊ पैसावाला ब्याङ्क त छन् ऊ। एकजना दाइ आउनु भएको छ पैसा माग्नलाई, मसँग पैसै छैन। मेरोसँग छ भने देऊ है अब, सुन्यौ? कति चाहिने?
कति अरे?
तपाईँहरूको इच्छाले दिने रे।
काम गर्नु सक्नुहुन्न? के भएर? के बिरामी हुनुहुन्छ? दम छ?
दम बढ्छ। अब यो पैसाले के गर्नुहुन्छ अब? यस्तो त खानुहुन्न नि।
मसँग त खुद्रै छैन।
के नाम तपाईँको? राई हो? लिम्बू हो? कुन लिम्बू? नेम्बाङ। सुभाष चन्द्र नेम्बाङ को पर्छ तपाईँको?
हाम्रो काका हो।
ए हे, लु त काकालाई भन्ने बेला भयो अब।
दिदी पो छैन हौ खुद्रा पैसा।
के गर्नु त अनि? मसँग पनि छैन। अब 2000को नोट छ झ्याप्पै, के गर्नु? सार्नु सार्नु अब छैन एक रुपियाँ नि टेन्सन मात्रै। कहिले त म हेर्छु,
छैन हौ बिचरा।
खुद्रै छैन रहेछ बुवा।
कति दिनुभयो?
2000 झ्याप्पै 2000को नोट छ हो। र यहाँ चाहिँ दम रोगी हुनुहुन्छ अरे, उहाँले चाहिँ हामीसँग केही हेल्प माग्दै हुनुहुन्छ। हामीसँग खुजुरै छैन, हामीसँग 2000को नोट छ भनेको। हाम्रो मेरी सिस्टर हाँस्नुहुन्छ बब्बाल तरिकाले।
भाइ, यो पैसा फिर्ता गरिदिनु न ल। यो पैसा फिर्ता गरिदिनु।
तिरिसक्यौँ नि, फेरि घाटा होला नि तपाईँलाई। घर कता तपाईँको? यतै?
घर बुढीको नाममा चाहिँ बेचेर गइसक्यो।
ए बुढी बेचेर गइसक्यो,
म त होइन छु माइली
छोराछोरी छैन? ए कहाँ हुनुहुन्छ अनि?
पोखरातिर।
पोखरा? ए बुढीले चाहिँ बेचिदिएर खाइदिएको तपाईँको अंश? बुढी पनि अकेसन भएको होइन होला, ढाड्नु भएको होला। तपाईँ सुभाष चन्द्र नेम्बाङलाई भन्छु एकचोटि म। सुभाष चन्द्र नेम्बाङ त मन्त्री हो नि त होइन? काका हो, सांसद। अँ ए अँ ल, अनि काका सांसद, अनि तपाईँ रोगी हुनुहुँदो रहेछ, अब उपचार गर्नुपर्छ। सुभाष चन्द्र नेम्बाङ चाहिँ उहाँको काका पर्नुहुन्छ अरे। उहाँको चाहिँ घर जग्गा जमिन चाहिँ सबै श्रीमतीले।
लिनु ल।
ल रक्सी चाहिँ नखानुहोस् ल, त्यस्तो रक्सी खानु भने दम बढ्छ नि फेरि। अहिले चाहिँ खानुहुन्छ? अघि त खान्न भने होइन? ए मैले त्यसले दम बढेको। ल जान्नुहोस् जान्नुहोस्, ल हस् ल। अघि चाहिँ खान्न अरे, अलि
2000को नोट खा।
So guys, just enjoy. Hello Mary Rai, अहिले हामी कहाँ छौँ?
होइन गर्न त्यसरी नदेखाउनु न, नजिकबाट यत्रो सुन देखिन्छ क्या, मलाई लाज लाग्छ।
कस्तो दामी छ, सुन देखियोस् न त नि।
त्यहाँ नगर्नु त्यसरी कस्तो अभियानको पैसा
अनि त्यो के त नि, आफूले कमाएर लगाएको सुन के भयो त?
अभियानले पैसा लाएछ भन्छ अरे,
कसले भन्छ?
मलाई लाज लाग्छ हौ। नगर्नु, मेरै हो है यो चाहिँ, मैले नै मेरै आमाको सुन हो, त्यसमा मैले थपेको।
होइन, यो कुन चाहिँ पीडितको पैसा हो यो?
कसम पनि होइन, मर्नु पऱ्यो पीडितको पैसा चाहिँ खाइँदैन कि हामी।
लजाएर के खानुभएको छ यहाँनिर?
भेज चाउमिन खाएँ, सेकुवा खाएँ
अँ ल, दुई प्लेट एक्लैले?
एक प्लेट
अन्त त्यो चाहिँ के हो फेरि?
सुपारी, अनि एउटा चिसो खायौँ दुईजनाले आधी आधी। हामी यस्तै हो, पैसा छैन।
अँ
430 रुपियाँ भएछ यहाँनिर, 435 रुपियाँ थियो मसँग पैसा,
अनि अरू पैसा कसरी दियो?
35 थियो हौ।
ए यो कुन ठाउँ हो?
लक्ष्मी मार्ग।
ए हामी अहिले
मलाई राम्ररी देखाइदिनु न, टिकाहरू देखेछ।
राम्रै त छ त। अब ल फेरि बाख्रा पार्टी गराएको जस्तो। हामी चाहिँ सेकुवा
आन्टीले मासु उनीहरूको देखाउनु। एउटा सेकुवाको कति आन्टी?
दिनमा 30-35 केजी बेच्नुहुन्छ अरे। ए एकछिन
आन्टी एउटा सेकुवाको कति हो? 100? सस्तो पो रहेछ त बा।
हामीले पर त्यत्तिकै उसिनेर दिन्छ, 150 लिन्छ है।
यहाँ त यति राम्रो। आउनु न यहीँ। नजिक भए त आउनु।
टाढो आयौँ, टाढो रहेछौँ हामी।
कहाँदेखि आउनु?
हामी तल चन्द्रगढी,
कति सस्तो बेच्नु हुँदो रहेछ हौ, मुटु कलेजो पनि पो बेच्नु हुँदो रहेछ।
कान पनि बेच्छ।
कान पनि छ नि, के थाहा पाएको म कान खान्थेँ।
सक्यो सक्यो त, ला छोपिदिनु भयो। ल ल हामीले खाइसक्यो। ल जाउँ, अरू केही छ?
गीत गाऊँ न, लक्ष्मी मार्ग नि यो।
हो, यहाँ चाहिँ सबै सेकुवा कर्नर भन्न मिल्दैछ, सेकुवा पोल्ने ठाउँ मात्रै।
घुम्दै फिर्दै आयो
तर यहाँ त शीतल पनि छ होइन? कस्तो लाग्यो यहाँको सेकुवा?
मिठो मिठो साह्रै नै मिठो हालेर क्या।
मिठो? आऊ सेकुवा पोल्न जाउँ, सेकुवा पोलेको खाने। धुवाले केही पनि देख्दैन रहेछ। यसको धुवा चाहिँ माथि जान्छ, त्यसपछि सर यहाँ मुनि चाहिँ पोलिन्छ। यहाँ त हावाले फुक्दो रहेछ आगो, मान्छेले नफुक्नु पर्दो रहेछ। यहाँ बिहानदेखि पोल्नुहुन्छ कि बेलुका मात्र पोल्नुहुन्छ?
बेलुका 1 बजीतिर।
ओहो क्या पयानो आउँदो रहेछ है। ओ नजिकै छ यो खाना लागि। रुखको बोट मुनि बसेर सट्ट बसेर खाने ठाउँ छ यो। सो गाइज आउनु होला। को
बिमला।
के भन्नु? ओके, हामी चाहिँ यहाँ बसेर अब